के तपाईँ वाइफाई सेवा लिनुभएको छ? वाइफाई सेक्योर गर्नको लागि पासवर्ड पनि लगाउनु भएको छ, तर पनि अरू व्यक्तिले वाइफाई पासवर्ड खोजेर तपाईँको वाइफाई चलाइरहेछ भने ती व्यक्तिहरूलाई कसरी सधैँको लागि ब्लक गर्ने, आज यही मेथडहरूको बारेमा आज यस भिडियोमा कुरा गर्नेछु, जुन एकदम नै सहयोगी हुनेछ। अब भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला के बुझ्नु जरुरी छ कि म्याक एड्रेस के हो र म्याक एड्रेस फिल्टर के हो। वायरलेस इन्टरनेटबाट चल्ने जति पनि डिभाइसेस हुन्छ ती सबै म्याक एड्रेसकै मद्दतले मात्र चल्ने गरेको हुन्छ। त्यही म्याक एड्रेसलाई ब्लक गरेर हामी वाइफाई डाटा चोरी हुनबाट रोक्न सक्छौँ। भिडियोलाई अगाडि बढाउँ। म चाहिँ लुप नेटवर्क्सको 7 भिजन राउटरमा ट्युटोरियल बनाइएको छु। यसको लागि सबभन्दा पहिला कुनै वेब ब्राउजरको सहयोग लिनुपर्छ। म यहाँ युसी ब्राउजरको सहयोग लिनेछु। सबभन्दा पहिला राउटरको सर्भर एड्रेस हाल्ने, जुन चाहिँ मेरो यो हो 192.168.101.1। त्यसपछि लगइन प्यानल खुल्नेछ। यहाँ युजर नेम पासवर्ड हालेर लगइन गर्ने। लगइन गरिसकेपछि यो कन्ट्रोल प्यानल खुल्नेछ। यहाँ चाहिँ हामी सिक्युरिटी प्यानलमा गएर यहाँ हेर्न सक्नुहुनेछ म्याक फिल्टर भनेर जुन अप्सन छ त्यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको ब्लक गरिएको जति पनि डिभाइसेस हुन्छ त्यो सबैको म्याक एड्रेस यहाँ राखिएको हुन्छ, जुन चाहिँ तपाईँ पछि यसलाई टिक मार्क लगाएर डिलिट गरेर त्यसलाई रिमुभ पनि गर्न सक्नुहुनेछ। हामीले चाहिँ यहाँ नयाँ डिभाइसलाई कसरी ब्लक गर्ने भन्ने बारे भिडियो बनाउँदैछु। म लाइभ डेमोको लागि म आफ्नो कम्प्युटरलाई नै यहाँ ब्लक गर्नेछु, जो चाहिँ मेरो कम्प्युटर म्याक एड्रेस भनेको यहाँ हेर्न सक्नुहुनेछ। यो मेरो यहाँ म यसलाई कपी गर्नेछु। फेरि यहीँ आएर हामी चाहिँ यसलाई एड गरेर त्यो 12 अङ्कको म्याक एड्रेसलाई यहाँ पेस्ट गर्ने हो। तपाईँ यो ड्यासको सट्टा कलनको युज गर्नु। म्याक एड्रेस हालिसकेपछि यसलाई सेभ एन्ड अप्लाई गर्ने। तपाईँ हेर्न सक्नुहुनेछ म्याक एड्रेस ब्लक गरिसकेपछि यहाँ नोटिफिकेसन आइसकेछ, पेज not found भनेर। यता पनि मार्क लागिसकेछ नो इन्टरनेट एक्सेस भनेर। यही तरिकाले नै तपाईँ आफ्नो वाइफाई राउटरलाई या वाइफाईलाई सेक्योर गर्न सक्नुहुनेछ। हस् साथीहरू, भिडियो मन परे लाइक गर्नुहोला, नपरे डिसलाइक गर्नुहोला। यदि तपाईँ पहिलोचोटि यहाँ मेरो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरिहाल्नु। प्रत्येक नयाँ भिडियोजको नोटिफिकेसनको लागि बेल आइकन पनि थिचिदिनु होला। साथै कुनै सल्लाह सुझावको लागि तल कमेन्ट पनि गरिदिनु होला। नमस्कार।